जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरुलाई स्वागत छ। म तपाईलाई आज यस चैत्र शुक्ल एकादशी कामदा एकादशीको शास्त्रीय कथा र ज्योतिषीय महिमाको बारेमा म बताउन गइरहेको छु कि हाम्रा ऋषिमुनिहरू र भगवान श्रीकृष्ण युधिष्ठिरलाई किन एकादशीको महिमा बताइरहनु भएको छ, यो किन महत्त्वपूर्ण छ। यो शास्त्रको कथा र ज्योतिषीय क्षेत्रलाई एकसाथ राखेर म तपाईलाई बताउने कोसिस गर्नेछु। र यो कथाको श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान श्री पशुपतिनाथलाई नमन गरेर आजको श्रृङ्खलालाई अगाडि बढाउँदछु।
ॐ नमः शिवाय।
स्वागत छ तपाईहरूलाई। हामी सबैलाई थाहा छ कि एकादशीको महिमा हामीलाई पूर्ण रूपमा बताइएको छ। यो हामीलाई विभिन्न पुण्य गरे बापतको पुण्य प्राप्त हुन्छ र यो पुण्य प्राप्त गर्नको लागि हामीले के गर्छौँ भने एकादशीको व्रत गर्ने गर्छौँ। र योभन्दा अघिल्लो एकादशी जसमा हामीले ऋषिले आफ्नो पथबाट बाहिर गएर पाएको श्राप मोचनको लागि गर्नुभएको एकादशी थियो, चैत्र महिनाको कृष्ण पक्षको एकादशी थियो। र यो पटकको एकादशी शुक्ल पक्षको एकादशी, चैत्र शुक्ल पक्षको एकादशी कहिले छ भन्ने विषयवस्तुमा 7 वैशाख 2081 तदनुसार 19 अप्रिल 2024। र यो दिनको पञ्चाङ्गलाई सरसर्ती हेर्ने हो भने हामीले यो दिनको पञ्चाङ्गलाई हेर्न सक्छौँ। र यो दिनको पञ्चाङ्ग छ चैत्र शुक्ल एकादशी तिथि शुक्रबार, शुक्रबार एकादशी परेको छ यो पटक। मघा नक्षत्र, वृद्धि योग र वणिजकरण परेको छ। अब हामीले यसमा पञ्चाङ्गलाई हेर्ने हो भने पञ्चाङ्ग अति नै मिठो परेको छ, यो अद्भुत पञ्चाङ्ग परेको छ। शुक्रबारको दिन मीन राशिमा शुक्र हुनुहुन्छ। यो दिन एकादशी मिल्नु आफैमा पनि के छ भने यो सिद्धदात्री छ। एकादशी तिथि बुध ग्रहको हुनुहुन्छ, भगवान विष्णुले यसको चाहिँ राज्य गर्नुहुन्छ। यसका मुख्य देवता भनेको भगवान विष्णु हुनुहुन्छ। मघा नक्षत्र र वृद्धि योग भनेको बुधै ग्रहको योग हो। बुध ग्रह अहिले वक्र भएर मीन राशिमै हुनुहुन्छ र करण भनेको वणिजकरण, वणिजकरण पनि के हो, शुक्र ग्रहको करण हो। यसरी सरसर्ती हेर्दाखेरि बुध र शुक्रको राम्रो समायोजन हामीले एकादशी तिथिको दिन पञ्चाङ्गमा देख्न सक्छौँ। र सूर्य उच्चको हुनुहुन्छ। एउटा राम्रो कुरा के छ भने सूर्य उच्चको हुनुहुन्छ मेष राशिको र चन्द्रमा सूर्यकै राशिमा हुनुहुन्छ। यो अर्को हामीलाई चाहिँ पञ्चाङ्गले दिएको अर्को ब्युटिफुल कुरा हो यो एकादशीमा, जहाँ सूर्य मेष राशिमा उच्चको हुनुहुन्छ भने सूर्यबाट 5 घर अगाडि पुण्य स्थानमा चन्द्रमा बस्नु भएको छ। यो अर्को यो पञ्चाङ्गको महिमा हो। त्यस्तै गरी हामीले बृहस्पतिलाई पनि नवांशमा लिएर गएर हेऱ्यौँ भने कृतिका नक्षत्रको पहिलो चरणमा 17 गतेबाट छिर्नुहुन्छ र 19 गते एकादशी पर्ने भएकोले यो 19 अप्रिलमा बृहस्पति मेष राशिमै वर्गोत्तम हुनुहुन्छ र बृहस्पतिको पञ्चम दृष्टि पनि के गर्छ भने चन्द्रमालाई पर्छ। यस कारणले पनि यो पञ्चाङ्गको तिथिगत रूपमा पनि अति नै महत्त्वपूर्ण छ, सफल छ, सिद्धता छ भन्ने कुरा यसमा मैले तपाईँलाई बताउन जरुरी छ। किनभने यो एकादशी यस अर्थमा पनि अति नै महत्त्वपूर्ण छ। विशेष गरी बिहानको सूर्योदयदेखि 2 घन्टाको समय त अद्भुत समय छ। यो समयमा तपाईँले कुनै पनि व्रतको या शुभ कार्यको नींव राख्नुभयो भने त्यसले सफलता पनि प्राप्त गर्छ। यो अति नै देवमय अथवा यसलाई चाहिँ के भनौँ, आत्माको कारक सूर्य र जीव शरीरको कारक बृहस्पति, देवताहरूका कारक बृहस्पति वर्गोत्तममा हुनु, सूर्यसँग हुनु, एउटै राशिमा हुनु र चन्द्रमा त्यसको पञ्चममा गएर बस्नु, गजकेसरी राजयोगदेखि सम्पूर्ण यो एकदम अपरम्पार देवयोग बन्दछ। यो योगको महिमा उठाउन नभुल्नुहोला, एउटा यो जानकारी पनि रह्यो। र अब हामी यो एकादशी जुन चैत्र शुक्ल एकादशी छ, यो एकादशीलाई कामदा एकादशीको रूपमा चिनिन्छ, व्रत गरिन्छ र यसको महिमा के महिमा छ भन्ने विषयवस्तुमा विभिन्न शास्त्रमा विभिन्न ऋषिहरूले विभिन्न लोकलाई बताउँदै आउनुभएको छ र म तपाईलाई यहाँ भगवान श्रीकृष्ण र युधिष्ठिर बीचको संवाद तपाईलाई यो कथाको महिमा बताउन गइरहेको छु, जसमा धर्मराज युधिष्ठिर भगवान श्रीकृष्णलाई प्रश्न गर्नुहुन्छ कि हे देवकीनन्दन, यो चैत्र महिनाको एकादशीलाई के भनिन्छ र यो चैत्र शुक्ल एकादशीको के महिमा छ? चैत्र शुक्ल एकादशीको महिमाको वर्णन गर्ने क्रममा भगवान श्रीकृष्ण मुस्कुराउँदै भन्नुहुन्छ, हे धर्मराज, म तिमीलाई यो चैत्र शुक्ल एकादशी-कामदा एकादशी भनिन्छ र यो कामदा एकादशीको के महिमा छ, यसबाट के के पुण्य प्राप्त हुन्छ भन्ने कुराको सम्पूर्ण महिमा बताउँछु। यसबाट वाजपेयी यज्ञ गरा बापत जीवनमा भएका जीवसँग गरेका गल्तीहरूको माफी अथवा चाहिँ तपाईँ हामीले गरेको आत्मासँगको गल्तीको माफी, त्यस्तै गरी यसमा देवदोष पर्छ, पिचास योनिहरूमा जाने जुन ठुल्ठुला कर्महरू हुन्छन् ती कर्महरू गरे बापतको क्षमा याचना अथवा चाहिँ आफ्नो वंश अनावश्यक रूपमा चाहिँ पीडा भइरहेको प्रेत बाधाहरू, भूत बाधाहरू जति पनि हुन्छन् ती सम्बन्धी जति पनि कुराहरू छ। योभन्दा अघिल्लोमा पनि यही कथा थियो कि प्रेत योनिको उद्धार भएको थियो र यसमा पनि लगभग कथा यस्तै हुन्छ। र कथाको लागि भगवान श्रीकृष्णले मिठो कथा लिएर आउनुहुन्छ र भन्नुहुन्छ कि धेरै अगाडिको कुरा हो, रत्नपुर राज्य एक अब्बल राज्य थियो र यहाँ अति नै सुन्दर मधुर गीत गाउने किन्नर यक्षहरूको बसोबास थियो। किन्नर र यक्षहरूको चाहिँ यो बसोबास भएको एकदमै अपूर्ण नगर थियो र यो नगरका राजा हुनुहुन्थ्यो पुण्डरीक र पुण्डरीक राजाले यो नगर राज्यलाई चलाउनुहुन्थ्यो र त्यही राज्यमा अति नै मधुर गीत गाउने वाद्यवादनका सङ्गीत अथवा कलाकृति भएका व्यक्ति ललित र ललिताको जोडी पनि बस्दथ्यो। ललित र ललिता बीचको माया मोह अति नै अगाध अथवा अमोघ प्रेम थियो उनीहरूको बीचमा र उनीहरू दुवैले राजाको सभामा गीत गाउने काम गर्दथे। जब राजाको सभामा गीत गाउने काम गर्दथे, एक दिनको कुरा हो, ललिता कारणवश जान पाएनन् र ललित आफ्नै सुर तालमा गीत गाउँदै गइरहनु भएको थियो। उहाँको सुर र ताल दुवै बिग्रन्छ। ललिताको अनुपस्थितिमा ललितको सुर र ताल दुवै बिग्रन्छ र त्यहाँ भएका सभाहरू भनेको अति नै मनोरम सभा हो। कर्कोटक नागले पत्ता लगाइहाल्नुहुन्छ कि ललित आफ्नो तारबाट चुक्नुभयो, आफ्नो सुरबाट चुक्नुभयो भन्ने कुरा पत्ता लगाइहाल्नुहुन्छ र राजा पुण्डरीकलाई बताइदिइहाल्नुहुन्छ र राजा पुण्डरीक साह्रै रिसाउनु पनि हुन्छ। र जब राजा रिसाउनु भयो, आफ्नो सभामा भएको जुन यो मनोरम वातावरण थियो यो चाहिँ बिग्रियो। स्वाभाविक पनि हो, राजसिक वातावरण हैन, सम्पूर्ण ठुल्ठुला व्यक्तित्वहरूको जमघट र त्यसमा आउने जुन मजाको वीणा सुर ताल थियो त्यो नै बिग्रियो। भनिसकेपछि राजाले क्रोधमा आएर तत्क्षण ललितलाई श्राप दिनुभयो कि भयङ्कर विशालकाय स्वरूपको चाहिँ तिमी राक्षस बन्न परोस् भनिसकेपछि उहाँ तत्क्षण त्यो स्वरूपमा जानुभयो। र जब उहाँ घर फर्कनुभयो, आफ्नी प्रेमिका अथवा आफ्नो धर्मपत्नी ललिताले आफ्नो पतिको यो स्वर देखेपछि यो स्वरूपको उहाँलाई साह्रै नै ग्लानि हुन्छ र यो ग्लानीमा उहाँ उहाँकै पछि पछि, ललितकै पछि पछि जहाँ जहाँ जाने हो त्यहीँ त्यहीँ जानुहुन्छ। र जाँदा जाँदै संयोगवश एक ऋषिको आश्रम पुगिन्छ र ऋषिको आश्रम देखिसकेपछि ललिताले ध्यान तपस्यामा बसिरहेका ऋषिलाई विनम्र भएर ऋषिसँग सोध्नुहुन्छ कि हे ऋषिवर, मेरो श्रीमानको यो अवस्था भयो। आफ्नो बेली विस्तार बताइसकेपछि ऋषिले के भन्नुहुन्छ भने, हे ललिता, पीर नगर्नु, यो आइरहेको चैत्र शुक्ल एकादशी जुन छ, यो एकादशी भनेको कामदा एकादशी हो। यो एकादशीको व्रत ध्यान गर्नाले आफ्नो मानव जीवनमा भएको पुण्य प्राप्त हुन्छ र यो पुण्य वाजपेयी यज्ञ गरे बापत बराबरको चाहिँ यो ठुलो व्याख्या छ। यो यज्ञको अथवा यो पुण्यको प्रभावले चाहिँ के हुन्छ भने पापहरू क्षीण हुन्छ। जस्तो ज्योतिको प्रभावले अथवा चाहिँ सूर्यको किरणको प्रभावले अन्धकार हट्छ, त्यसै गरी पुण्यको प्रभावले के हुन्छन् भने पापहरू क्षीण हुन जान्छन्। र ललिताले त्यसै गरी चैत्र शुक्ल एकादशीको दिन व्रत गरी आफ्नो सम्पूर्ण विधि पुरा गरी सकेपछि, आफूले पुण्य आर्जन गरिसकेपछि फेरि ऋषि कहाँ जानुभयो र व्याख्या गरिदिइसकेपछि ऋषिले चाहिँ के भन्नुभयो भने अब ललितको चाहिँ के हुन्छ, जुन राक्षस स्वरूप छ त्यो राक्षस स्वरूपको, त्यो प्रेत योनिको, त्यो प्रेत जन्मको चाहिँ के हुन्छ, अन्त्य हुन्छ भन्ने कुराको चाहिँ यसमा व्याख्या छ। र वाजपेयी यज्ञ गरा बापतको यसमा फल पाइन्छ भन्ने कुराको शास्त्रको मत छ। र हामीले यसलाई ज्योतिषीय रूपमा हेरौँ भने यो वर्ष हामी भाग्यमानी छौँ कि मेष राशिमा सूर्य हुनुहुन्छ, उच्चको सूर्य हुनुहुन्छ र चन्द्रमा सिंह राशिमा हुनुहुन्छ। जति बेला बृहस्पति पनि त्यहीँ लगभग वर्गोत्तम अवस्था भनिन्छ। मेष राशि धनु नवांशमा उहाँको प्रवेश रहन्छ, सञ्चरण रहन्छ। त्यसै गरी अरू वर्गहरूमा पनि बृहस्पतिको अवस्था अहिले अति नै राम्रो छ यो 17 गतेपछि कृतिका नक्षत्रमा प्रवेश भएसँगै। र यो अवस्थामा यो अवस्थाको कामदा एकादशीको व्रत गर्नाले चाहिँ के हुन्छ भने पहिला सुरु हामीले बुझ्नुपर्ने यसको ओरिजिन चाहिँ के हो भने चैत्र शुक्ल एकादशी हो यो। र सूर्यको सञ्चरण चैत्र शुक्ल एकादशीमा मीन राशिमै भइरहनुपर्छ भन्ने कन्डिसन हो। र मीन राशिलाई चाहिँ हाम्रो ज्योतिष शास्त्रमा के भनिन्छ भने यो मीन राशि भनेको मायाको सुख हो, दाम्पत्य जीवनमा चाहिँ काम वासनाको राशि हो, शय्या सुखको राशि हो, आनन्दको राशि हो, दिनभरिको झन्झटबाट मुक्त भएर आनन्दले बस्ने राशि हो, प्रेम लीला रासलीलाको राशि हो भनिन्छ यसमा। र हाम्रा श्रीकृष्णले कति राम्रो रेफरेन्स ल्याउनुहुन्छ कि एक सुन्दर नगर छ, तपाईँ सुन्दर रत्न नगर छ, नाम पनि कति मिठो मिलाएर दिएको छ। यहाँ ग्रहहरू भयो भने रत्न नाम गरेको व्यक्तिहरू या रत्न नगर या रत्न देवरत्न यस्ता नामहरू पनि अटोमेटिक जोडिने गर्छन् या रत्न नामहरू पनि हुने गर्छन्। र त्यहाँ ललित र ललिता, यो ललित नाम र ललिता नाम भनेको चाहिँ लास्टको यो रेवती नक्षत्रको नाम हो, जसलाई बुधको नाम भनिन्छ। र यिनीहरू कला पारङ्गत हुन्छन्। यदि ग्रह तपाईँको यो नक्षत्रमा छ भने बुध र शुक्र अथवा यी कलाकारिता बुध ग्रह पर्टिकुलरली अथवा शुक्र ग्रह त्यहाँ छ भने के हुन्छ भने या बुध र शुक्रको कम्बिनेसन मीन राशिमा छ भने यिनीहरूलाई एक किसिमको कला दिन्छ कि उनीहरू केही न केही आफ्नो बोल्ने कला, हस्तकला, चित्रकला, कतिपय न्युज रिपोर्टरहरू, मिडिया रिपोर्ट गर्नेहरू अथवा चाहिँ चित्रकारिता गर्नेहरू अथवा चाहिँ जहाजमा यात्रा गर्नेहरू अथवा चाहिँ जहाजमै सैर गरेर व्यापार व्यवसाय गर्नेहरूलाई यो के दिएको हुन्छ भने यो क्षमता दिएको हुन्छ मीन राशिमा। त्यही भएर मैले मीन राशिको यो रेवती नक्षत्रलाई के भन्ने गर्छु भने यो मल्टिभर्सको नक्षत्र हो, जसमा तपाईँको आत्मा विभिन्न तहको चेतनामा जाने गर्छ, विभिन्न तहको सोचमा जाने गर्छ। यो लोक परलोक भनेको के भने तपाईँ आफ्नो दुनियाँमा मस्त रहने राशि हो। त्यही भएर यसलाई के भनिन्छ, शय्या सुखको राशि हो। जब तपाईँ मस्त निन्द्रामा हुनुहुन्छ, तपाईँ सपनामा कति ठाउँ घुमेर आउनुहुन्छ या तपाईँको शरीरले आराम लिने ठाउँ हो। यो आरामको कथा भनेको दुई बीचको ललित र ललिता बीचको प्रेम बन्धन हो। यो प्रेम बन्धनमा एक प्रेम अर्को प्रेम बिना चाहिँ सफल हुन सक्दैन। र यिनीहरू के गर्छन् भने मायामा नै अति नै ठुलो प्रभावमा रहन्छन् र माया एक बिना अर्को अपुरो। देवदासवाला कथा हुन आउँछ यसमा। म देवदासको त्यो पुरा डायलग जुन अति हिट डायलग छ, तपाईँले त्यो हेर्नुहोला। यो त्यही नक्षत्रको चाहिँ यस्तो यो प्रभाव हुन्छ कि मलाई कुनै चिजहरूमा अथवा चाहिँ कुनै व्यक्तिहरू कुनै तत्त्वहरूमा जब जब चाहिँ आसक्त हुन्छन्, तिनीहरूको चन्द्रमा अथवा सूर्य को प्रभाव भनेको चाहिँ के हुन्छ, भावनासँग जोडिने राशि मीन राशिमा हुन्छ। यो विश्वासको राशि हो। तपाईलाई कसैमाथि अन्धविश्वास छ या पूर्ण विश्वास छ, विश्वास दुइटै हुन सक्छ, नबुझिकन गर्ने विश्वास या पुरा बुझेर गर्ने विश्वास मीन राशिमा हुन्छ। र यसपालिको यो एकादशीमा अर्को बेस्ट फ्रेन्ड पनि आउनु भएको छ, राहु। राहुले त विश्वास हुन दिनुहुन्न, त्यही भएर के हुन्छ भने धेरैजसो बेस्ट लेभल अफ कलाकृतिमा हुनेहरूको चाहिँ प्रेम बन्धन, माया प्रेम सम्बन्ध चाहिँ के हुन आउँछ, टुट्न आउँछ। यो कलाकारितामा रहनेहरू जति पनि गायन क्षेत्रमा हुनुहुन्छ, सङ्गीत क्षेत्रमा हुनुहुन्छ, हस्तकलामा हुनुहुन्छ, चित्रकलामा हुनुहुन्छ, वाणीजन्य चिजमा हुनुहुन्छ, या तपाईँ राइटिङ जन्य चिजहरूमा हुनुहुन्छ, पेपर वर्क रिलेटेड कामहरू गर्नुहुन्छ, न्युज मिडिया आउटलेटहरू चलाउनुहुन्छ भने तपाईँलाई यो बेलामा चाहिँ सङ्कटको घडी हो। र यो सङ्कटको घडीमा चाहिँ के भनिएको छ भने एकादशीको चाहिँ व्रत गर्नु है। तपाईँले राम्रोसँग एकादशीको पुण्य कमाउनु, जस पुण्यले गर्दाखेरि तपाईँको जीवनमा आउने सङ्कटलाई मोचन गर्छ। र सूर्यदेखि चन्द्रमा पञ्चम हुनु भनेको कुनै पनि ग्रह एक ग्रहबाट अर्को ग्रहमा जानु भनेको प्रेम दिनु हो। केही कुराको लागि प्रेम दिनु, माया दिनु। जस्तो सूर्यदेखि चन्द्रमा पञ्चम हुनु भनेको सूर्य भनेको राजा हुनुहुन्छ, चन्द्रमा भनेको रानी हुनुहुन्छ। राजा र रानी बिचको दुई आत्मा र मन बिचको चाहिँ यो घनिष्ठता, मोह, प्रेमले गर्दाखेरि चाहिँ के हुन्छ भने एकको अनुपस्थितिमा अर्को डिस्ट्र्याक्टेड हुने गर्छन्। र धेरैजसो चिनामा पनि मैले यो देख्ने गरेको छु कि सूर्यदेखि चन्द्रमा पञ्चम भयो भने एक किसिमको चाहिँ क्रिड रहन्छ, त्यही क्रिडले गर्दाखेरि कि त यिनीहरू माथि जान्छन्, अति नै उच्च पोजिसनमा पुग्ने गर्छन्, यिनीहरूलाई सपोर्ट पनि मिल्ने गर्छ कि पार्टनर अथवा चाहिँ फरक वर्ग समुदाय अथवा चाहिँ फरक प्रेमीले आएर यिनीहरूलाई चाहिँ भर्याङ दिने गर्छन्। जस्तो सूर्यबाट चन्द्रमा पञ्चम अथवा नवममा छ भने पार्टनरले आएर यिनीहरूलाई अथवा चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्डले आएर अथवा चाहिँ यिनीहरूलाई के गर्ने गर्छ, पति पत्नीले चाहिँ एकले अर्कालाई सपोर्ट गरिदिएर धेरै माथि पुर्याउने गर्ने गरेको देखेको छु। र यिनीहरूमध्ये कुनै एकको वियोग हुनाले अब यो मीन राशि जस्तो राशि क्षेत्रमा गएर वियोग भयो भने चाहिँ के हुन्छ भने अति नै ठुलो रूपमा चाहिँ जस्तो ललितले राज्यसभा भनेको त राज्यसभामा काम गर्ने कर्मचारी, लोकले मानेको कर्मचारी, लोकले उसलाई हेर्न आएको छ, यो लेभलको अचिभमेन्ट गरेको व्यक्ति सरासर के हुन आउँछ, fall from the position, fall from the dignity, fall from the communal eyes भन्ने कुरा चाहिँ अहिलेको समाजमा भन्ने बुझिन्छ। यस कारणले गर्दाखेरि यो जीवन, यो जगतमा व्यक्तिहरू सहयोगले बाँच्ने गर्छन्, माया प्रेमले बाँच्ने गर्छन्, तर एकको सपोर्ट बिना अर्को पुरा नहुने भएकोले मीन राशिको सूर्य र कर्क राशिको चन्द्रमा चाहिँ के हुन्छ भने अति नै ठुलो मोहमा रहने गर्छ। र यसलाई सरस्वती हेर्नुभयो भने मीन राशिबाट कर्म भनेको धनु राशि, उच्च नियमको पालना गर्नुपर्ने ठाउँमा तपाईँले सुर ताल बिगारिदिनु भयो। मीन राशिको दशम राशि कर्म राशि भनेको धनु राशि हुन्छ। धनु राशि भनेको यज्ञ सभा समारोह हुन्छ, सभासद क्याबिनेट भवनहरू हुन्छ। क्याबिनेट भवनमा गएर सुरताल बिग्रियो भने चाहिनुपर्ने नियमलाई नल्याएर नचाहिने नियम आयो भने के हुन्छ भने ताल बिग्रिन्छ, सामाजिक बहिष्कृत हुन सकिन्छ। त्यस्तै गरी तपाईँले चाहिँ कन्या राशि लग्नबाट हेर्नुभयो भने कन्या लग्न राशिबाट मिथुन लग्न राशि चाहिँ के हुन्छ भने कर्मबन्धन हुन्छ। कसैले सपोर्ट गरिरहेको हुन्छ, दम्पति या पत्नीले सपोर्ट गरिरहेको हुन्छ र यो जब दुईजना बिचको ताल एकको अभावमा अर्को अपुरो हुने भएकोले के हुन्छ भने त्यहाँ कर्महरू बिग्रने हुन्छ। यस कारणले गर्दा के भनियो भने यहाँ विशेष गरी पत्नीलाई महत्त्वपूर्ण पार्ट दिएको छ। उहाँहरूले चाहिँ सत्कर्म गरिदिएर एउटा धर्म निवारण गरिदिएर एकादशीको व्रत गरेर पुण्य आर्जन गर्नाले चाहिँ के हुन्छ भने सूर्य जुन मीन राशिमा हुनुहुन्छ, सूर्यको मीन राशि भनेको बृहस्पतिको राशि र धनु राशि भनेको बृहस्पतिको राशि, यो जीव ठिक हुन्छ। र कन्या राशि भनेको चाहिँ पत्नी हुने भएकोले मीन राशिको ठ्याक्कै सप्तम भनेको कन्या राशि हुने भएकोले कन्या राशिबाट ऊर्जा दिने बित्तिकै शिवशक्ति कन्सेप्टमा चाहिँ के हुन्छ भने कन्या राशिले मीन राशिलाई शक्ति दिने गर्छ। जब यो मीन राशिलाई कन्या राशिले शक्ति दिन्छ त्यस पछाडि चाहिँ के हुन्छ भने मीन राशिको कर्म बलियो हुन आउँछ, धनु राशि बलियो हुन आउँछ। र जब मीन राशिको सूर्यले चाहिँ शक्ति दिन्छ कन्या राशिलाई, यसको चाहिँ कर्म कहाँ हुन आउँछ? मिथुन राशि ठिक हुन आउँछ। भनेपछि दुईजनाको यो शक्ति जुन छ, मिथुन र कन्या दुवै जीव राशि हुन्, दुवै दुई स्वभावी राशिहरू हुन्। यस कारणले गर्दाखेरि यो जीव राशि र दुई स्वभावी राशिको एक अर्कालाई जुन शिवशक्तिको जुन व्यवहार छ, त्यो व्यवहारलाई चाहिँ समायोजन गर्नको लागि चैत्र शुक्ल एकादशीको के गरिएको छ महिमा कामदा एकादशी। काम कसरी हुन्छ भन्दाखेरि all actions are equal but opposite reaction. Opposite रियाक्सनलाई चाहिँ जबसम्म केही चिजले पछाडि फ्याँक्दैन तबसम्म चिजबिजहरू अगाडि धक्का लाग्दैन। त्यही भएर तपाईँको जति पनि कभर दिने व्यक्तिहरू हुनुहुन्छ, जति पनि तपाईँलाई सपोर्ट गर्ने व्यक्तिहरू हुनुहुन्छ, कि तपाईँलाई उहाँहरूले माथि लैजानुहुन्छ कि त खुट्टा तानेर पातालमा झारिदिनुहुन्छ। यस कारणले गर्दा काम त्यति बेला मात्रै सफल हुन्छ जब के हुन्छ, सबै मेकानिजम्सहरूले तपाईँको पक्षमा काम गर्छ र यो कामदा बल्ल हुन्छ। यस कारणले गर्दा यो एकादशीमा आफ्नो सुर नबिगार्नुहोस्, आफ्नो ताल नबिगार्नुहोस्, आफ्नो छवि नबिगार्नुहोस् र तपाईँ चाहिँ एकदम माथि जाने पोस्टमा पुग्दै हुनुहुन्छ भने यो जुन ऊर्जा छ, यो ऊर्जालाई चाहिँ कायम राख्नको लागि के भनियो भने कामदा एकादशीको व्रत पालन गर्नु, नियम पालन गर्नु भनेर हाम्रो शास्त्रमा श्री कृष्ण युधिष्ठिरलाई बताउनुहुन्छ, मेरो गुरु मलाई बताउनुहुन्छ र मैले तपाईँलाई शास्त्रीय कथाको मर्म र ज्योतिषीय मर्मको संक्षिप्त सबैले बुझ्ने भाषामा गरेँ। योभन्दा 2-3 लेभलमा गएर अझ व्याख्या गर्ने हो भने अझ व्यापक हुन्छ यो। यो फेरि कुनै दिन अरू भिडियोहरूमा चर्चा गरौँला। तबसम्म सुन्नुभएकोमा तपाईँहरू सम्पूर्ण श्रोतालाई धन्यवाद, दर्शकहरूलाई धन्यवाद। तपाईँलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। र यो भूलोकमा विष्णु अथवा चाहिँ पृथ्वी लोकमा जति पनि हामीलाई बुध ग्रह सम्बन्धी समस्या परेको छ र जति पनि हाम्रो सिपमा पर्फेक्सन आइरहेको छैन, यो एकादशी माता श्रीमन नारायण सम्पूर्णले हामी सबैको रक्षा गरून्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया को भावसहित आजको श्रृङ्खला यहीँ टुङ्ग्याउँछु। जय श्री कृष्ण।